अब कसरी लडेको यो भन्दा ल।
त्यसैले धेरै बल गर्नु हुँदैन नि।
मेरो लागि भेटिदिनु पऱ्यो यार, कता कता खोज्नु पर्छ।
के हो? पेटभित्र, पेटभित्र।
जाँदैन अब यो।
जाँदैन होला यार यो त।
नलाउनु पर्छ है, लाउनु पर्दैन जस्तो।
ए, लुकेर बसिरहेको छ, लुकेर बसिरहेको रहेछ। के छ हालखबर?
ठिक छ, के छ तपाईँको?
कति बजे आइयो पोखराबाट?
8:30।
8:30। ए, नाइस नाइस।
सबै राइडरहरू आइसक्नु भएको छ है? आइसक्नु भएको भए welcome everyone. हाम्रो एओजीको राइड चाहिँ यो धेरै पछि हुँदैछ। सो एकदम म ग्रेटफुल छु हृदयदेखि नै, हजुरहरू सबै आइदिनु भयो, जोइन गरिदिनु भयो, आफ्नो एकदम अमूल्य समयलाई चाहिँ होइन यतापट्टि पनि छुट्याइदिनु भयो त्यसको लागि। सो राइड सुरु हुनुभन्दा अगाडि हामी चाहिँ सेफ्टी ब्रिफिङहरूको सबै कुराहरू गर्छौँ, अहिले राइड रुटको बारेमा पनि कुरा गर्छौँ। त्योभन्दा अगाडि चाहिँ we have a special guest with us today, Jagdamba Motors TVS नेपालबाट चाहिँ।
सो गाइज, अब चाहिँ ब्रिफिङ हुँदैछ है।
पनि कुरो गर्दै थियो। लास्ट एओजी चाहिँ हामी उता बानेश्वरमा चाहिँ एकचोटि स्टार्ट गरेपछि त्यसपछि चाहिँ
20 years of Apache.
Years of Apache.
20 years of Apache.
हामी त रोनिन हो त नि।
सडक सडक।
ओटो चोक पनि छ।
हो र?
बनाइदिनु भएको नि।
यस्तो कुरा मसँग नगर है।
सानो हुँदो रहेछ।
A few moments later.
So let's go है। ल, हामीले त यसरी हाल्यौँ है।
यो पनि हाल्दैन।
तिमी मेरो पन्जा नि समात यार। यो पन्जा यो के भन्छ ग्लोभ्समा।
त्यहाँ यहीँ तल हाल्नु।
यता यता।
यिनीहरू पहिलाको चाहिँ कमसोल छ क्या।
तर यो एकचोटि लगाएर छ नि फेरि निकालेर अरू ठाउँमा हाल्यो भने त्यो एकदम त्यो पाल पालवाला देख्ने रहेछ क्या। अब एउटा फोटोसुटको लागि है। ल ल ल।
अलिकति सानो छ है, अगाडि बस्नु।
के बोले, के बोले? ल ल ल, पछाडि पछाडि। तिम्रो त टाउको मात्र आउनुपर्छ। ल ल ल।
हामीसँग एकजना लेडी राइडर पनि हुनुहुन्छ होइन?
मेरे को जाना पड़ेगा, मेरे को जाना।
आज चाहिँ डिसेम्बर 27 हाम्रो एओजीको राइड है, after a long long time. आज चाहिँ के भन्नाले 20 इयर्स अफ अपाचे। अब यहाँबाट हामीहरू डाइरेक्ट धुलीखेल जान्छौँ, धुलीखेल जान्छौँ। अब त्यही हो, टाइम टाइम टाइममा रोक्छौँ है, भिडियो सुटहरू के के यताउता सबै हुन्छ। ल, सबैहरू गियर भइसक्यो, सबैजना गियर भइसक्यो। ए, मेलनको बाइक चाहिँ तल्किरहेको छ। ल, सही हो, सही हो। ल, क्या है, जज्बात बदल दिए होइन, जज्बात। ल, पेट्रोलको। आमामामामा। ल, रोनिन हटाएर यहाँ भैरव टिभीएस भइसक्यो। अब यहाँबाट लाइनअप गर्छौँ, लाइनअप पछि चाहिँ हाम्रो राइड सुरु हुन्छ। त्यस्तो रस राइड केही हुँदैन होला I guess है। राइड त केही हुँदैन होला। एचडी भएको भए चाहिँ अलिक रस राइड हुन्थ्यो होला। यहाँ त रोक्नुपर्छ, ड्रोन सट यताउता के के हुन्छ हुन्छ। So let's go. अब हेलमेट सेलमेट लगाइन्छ। सो मैले अब निन्जा मास्क चाहिँ लगाइसक्यो होइन। अब साउन्ड चाहिँ कतिको क्लियर आइरहेको छ कि छैन है, don't know. अब यो त पछि र फुटेज हेर्ने बेलामै अब थाहा हुन्छ। सो हामीहरूको सबैको बाइक यतै छ है। Let me check. ल, ठिकै छ। ल, आज त्यस्तै होला, 25, 20-25वटा हुन्छ भनेर भन्दै थियो। ल, पेट्रोल जो जसले पेट्रोल हाल्नुपर्छ है, तिनीहरू जाउँ भनेर भन्दैछ। सो आजको मेरो राइड है 160 स्पेसल एडिसन। मैले चाहिँ फुल तेल हालिसकेँ है। अब लास्ट टाइम चाहिँ हामी लास्ट रिजोर्ट गएको थियौँ भोटेकोसीमा। त्यो पछि चाहिँ हाम्रो राइड नै भएको छैन कि।
अपाचेको। ल हाम्रो मार्क दाई र मिलन। ल ठिक छ। आज मार्क दाईको बाइक खोइ हेरौँ न, यो हो बाइक, यो हो, यो हो।
के
आमामा सही। ल वक्त बदल दिए, जज्बात बदल दिए भयो नि त। ल ल ल ल केटाहरूले पुरै रेभ हानेको छ। ए सही सही सही। ठिक छ, म नि गर्दिनँ। ए सही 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 सही। आज चाहिँ अपाचे 310 RR एउटा मात्र छ है मिलनको, अरू भनेको सबै 200 160 छ। यो चाहिँ जेन कति जेनेरेसन त्यो अलिक पुरानो मोडलको यो चाहिँ अपाचे हो 160। ल अरू भनेको यस्तै हो। गर्मी भइसक्यो यार। तिनवटा लुगा छ, त्यो माथि फेरि अब ज्याकेट अलि भारी छ, त्यो माथि फेरि भिड छ होइन। अर्को भनेको पछाडि ब्याग छ, राइडिङ ब्याग छ। त्यही हो, जुत्ता अलि भारी छ। कतिजना छ? कतिजना छ हामीहरू?
28।
28 छ। ए ल, टोटल नम्बर अफ राइडर चाहिँ 28 जना रहेछ। यो राम्रै हो है। कुरा गरेको अनुसार चाहिँ 25 भनेर भन्दै थियो, अब मार्सलहरू नै एड भएर चाहिँ 28 भयो होला। ठिक छ ठिक छ ठिक छ। ल राउन्ड अप, राउन्ड अप है। अब लाइन अप गर्ने, लाइन अप। ल हाम्रो राइड चाहिँ अब सुरु भइसक्यो। अब त्यही हो, एउटै लाइनमा जान्छौँ है। ए ल केटाहरू त्यहाँ टन्नै छ है, टन्नै। मार्क दाइ र मिलन चाहिँ अगाडि रहेछ, ठिकै छ। सो अहिले चाहिँ 11 बज्नु लाग्यो। अब यही स्पिडमा गयो भने त कति त्यस्तै 12:30 बजे, 12:30 बजीतिर त पुग्छ होला, किनभने आजकल स्याटरडे भयो भने अलिकति जामै छ है। अब रुट अनुसार चाहिँ मेन मेन रोड हुन्छ, मेन मेन रोडमा चाहिँ अलिकति त्यही हो, बाटो सानो हुन्छ साङ्गाको, अनि जाममा त हल्का फुल्का त परिन्छ होला, त्यो गरेर चाहिँ हाम्रो राइड चाहिँ अलिकति स्लो हुन जान्छ क्या। र केटाहरू सबै अगाडि छ है, चिन्नेहरू खोइ पछाडि छ कि छैन नि थाहा छैन, हामीहरू खोइ एउटै लाइनमा गइरहेछौँ। अब मेरो पछाडि त्यस्तै 9-10 जना छ होला। ओके, हामीहरू चाहिँ अब नयाँ बाटोमा है, भर्खरको त्यो नयाँ मेन रोडमा चाहिँ गइरहेछौँ। सो म चाहिँ अब लास्ट लास्टतिर छु। अब लास्ट लास्टतिर चाहिँ अब कस्तो भन्नाले राइडमा सबैजना देखिन्छ नि सुट गर्ने बेलामा। ल स्पिडअप गर भनेर चाहिँ सिग्नल आइसक्यो है। अब स्पिडअप भनेको चाहिँ यो बाटोमा चाहिँ धेरै स्लो जानु मिल्दैन। सो हामीहरू चाहिँ अलिकति फास्ट जाँदैछौँ, धेरै नै होइन है, त्यस्तै 50-60को स्पिडमा चाहिँ जानुपर्छ। सो हामी चाहिँ अहिले कोटेश्वरमा पुग्यो होइन। एकछिन त जाम परिहाल्छ। यस्तो यस्तो बाटोमा फेरि चलाउने झ्याउ हुन्छ कि ग्रुप राइड गयो भने छुट्टिहाल्छ फेरि। ल बल्ल भेटियो। र मेरो अगाडि चाहिँ मार्क दाई हुनुहुन्छ। आज मार्क दाई चाहिँ RTR 200मा हाम्रो राकेश ब्रदरको बाइकमा है। ओ त्यहाँ नवीन चाहिँ पुरा भिडियो सुट गर्दैछ। सो हाम्रो एउटा सर्ट ब्रेक भइरहेछ, सबैजना राइडरहरू आयो कि आएन है, किनभने उता अघि रेड सिग्नल बल्ने बेलामा चाहिँ हाफ जति राइडरहरू अझै पछाडि नै परेको थियो कि। अब सबैजना आओस्, फेरि यहीँबाट एउटा लाइनअप गर्दैछौँ होइन, सिङ्गल लाइन हो। अब हामीहरू थिमी पुग्न लाग्यो। ए आएको छैन जस्तो है सबैजना।
त्यो रेड लाइट पऱ्यो होला।
त्यही त मलाई लागिरहेको थियो, 4 सेकेन्ड हुँदो छ नि उसलाई, ए जाउँ जाउँ चाँडो जाउँ भनेर भन्दा थिएँ मैले।
मैले त उसलाई जाऊ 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 भने आधी बाटोमा छौँ हामी।
ए
A few moments later.
All right, हामी चाहिँ यता ब्रह्ममानी भक्तपुर पुग्यो है। अब एकछिन ब्रेक भइरहेछ। अब चाहिँ हामी नालाको बाटोबाट जाने, नाला हुँदै पहिला बनेपा पुग्ने, बनेपाबाट साङ्गा, साङ्गा हुँदै अब धुलीखेल जाने रहेछ। ठिकै छ। त्यो मेन रोडको बाटो लास्टै झ्याउ हुन्थ्यो कि, रोके रोके गर्नु पर्थ्यो। अब नालाको बाटो चाहिँ कस्तो छ भन्नाले अलिकति लङकट भयो नि, जे होस् मजाले चाहिँ जान पाइन्छ भनेर भनौँ न।
अगाडि कुदाउने मान्छे यार, त्यस्तो कुदाउने मान्छे भने अगाडितिर हो कि पछाडितिर हो?
अस्ति ककनीमा इक्जाम छ भनेर कस्तो चाँडो पुगेको थियो नि त। त्यो नि राति मात्र भनेको, मेरो त भोलि इक्जाम छ दाइ भनेर भन्दै थियो।
भोलि एक्जाम छ।
ल मार्क दाइ, आरटिआरले कति रेट गर्नुहुन्छ? यसो राम्रो नि कुरा सुनौँ।
आज रिभ्यू लिनुपर्छ तपाईँको।
No thank you.
No thank you.
अब के बोले, के बोले?
रिभ्यू नै यो, रिभ्यू नै यो, नो thank you. ए भगवान्, मार्क दाइलाई एउटा एक कप चिया क्यान्सल।
होइन, यो चलाउने रमाइलो ठिकै होला, तर अर्को चलाउँदा मजा आएन।
हो, बल्ल बल्ल आयो, बल्ल क्यान्सल भयो नभएपछि अब।
अब आएन लाइन पे।
मलाई चाहिँ मजा आएन।
ल ठिक छ, ठिक छ।
तर होइन, फेरि कुदाउनु पायो भने मजा आउँछ कि जस्तो लाग्छ।
हाम्रो मार्क दाइ त अब क्लासिक राइडर हो नि।
तर यो स्पेस खुल्ला भयो नि त, यो स्पेस खुल्ला हुँदा चाहिँ ब्रेक हान्दा लाग्दैन कि जस्तो कस्तो फिलिङ आउँदो रहेछ क्या
ए
मलाई चाहिँ।
तपाईँलाई नै हो।
सो यस, अब फेरि राइड सुरु भयो है। हामी चाहिँ अहिले भक्तपुरमा एकछिन त्यो 10 मिनट्सको ब्रेक लिँदै थियौँ। अब यहाँबाट डाइरेक्ट जाने हो। अब पन्जा खोल्दै लाउँदै खोल्दै लाउँदै है। मेरो त अझै एकदम कडा छ कि, यो राम्रोसँग खोलेको छैन, कडा छ।
सोधेर
तँ पनौती मत मार रे।
खोल्ने नि।
दाइले अर्कै भने हो, धोती धोती।
A few moments later.
ल मेरो अगाडि चाहिँ मार्शल बाहेक 5जना केटाहरू छन्। अलिअलि अगाडि नै छु म। अब नालाको बाटो चाहिँ यस्तै हो, हामीहरू धेरै जाममा पर्नु पर्दैन। त्यो जाममा नपरिकन चाहिँ अलि चिलमै जानु पाइन्छ, तर लङ्गोट चाहिँ अलिकति चाहिँ लङ्गोटमा परिन्छ। अब यहाँबाट चाहिँ हामी डाइरेक्ट उता बनेपा चोक होइन, अनि बनेपा चोकबाट चाहिँ डाइरेक्ट धुलीखेलै पुगिन्छ। सो अहिले चाहिँ ठ्याक्क 12 बज्यो है। हामी पुग्न त पुगेको छैन, बोलाउन चाहिँ 8:30मा बोलाएको थियो, 9 बजे, 9 9:30 बजीतिर पुग्यो। एकछिन गफसफ गरियो, ब्रेकफास्टहरू गरियो, ब्रिफिङ भयो, अनि यही हो राइडमा गइरहेछौँ। फैधोका अरे, फैधोका पुग्यो होइन। अगाडि 6 किलोमिटर रहेछ नालाको बाटो, भक्तपुर 3 kilometre, Saudol 1 kilometre. Okay, all right, all right, let's go. Just one day राइडको लागि नाला गढी नै एकदम राम्रो ठाउँ छ है, एकदम ग्रिनरी होइन, ठुलो जङ्गल छ, अनि घुम्ने ठाउँहरू नि धेरै छ। नाला गढी, नाला गुम्बा राम्रो छ। बेस्ट प्लेस फर अब क्याम्पिङ भयो, वान डे पिकनिक होइन, ड्राई पिकनिक, सबैको लागि राम्रो ठाउँ छ नालागढी। एकचोटि चाहिँ भिजिट गर्नु होला। तर विन्टरमा चाहिँ अहिले त्यति ग्रिनरी चाहिँ नहोला होइन यो ठाउँमा। मेरो अगाडि चाहिँ सतीश छ, पछाडि चाहिँ टन्नै राइडरहरू छ, किनभने कति 1 2 3 4 5 6, म चाहिँ अहिले सेभेन्थमा छु। एउटै लाइनमा जाउँ भने ओभरटेक नगरौँ भनेर भन्दै थियो। ठिकै छ।
धेरै मान्छे भएको राइडहरूमा चाहिँ कस्तो भन्नाले बिचमा नै होइन, अगाडि लिडर र पछाडि स्विपर मात्र होइन कि बिचमा नै मार्सलहरू चाहिँ चाहिन्छ, किनभने ग्रुपहरू नछुटोस् भनेर। अब त्यसको लागि राकेश र मिलन हो जस्तो लाग्यो मलाई। अघि चाहिँ पुरै गर्मी भइरहेको थियो, अहिले चाहिँ जाडो हुन थाल्यो, किनभने हामी नाला गुम्बा, ल ठ्याक्क नाला गुम्बा पुग्यो है। यसको पछाडिको जङ्गल चाहिँ नालागढी हो, यो चाहिँ नाला गुम्बा भयो। सो अल राइट है, नाला गुम्बा नै पुगियो। यस्तो देखाएछ अब डबल लाइन, यस्तो देखाएछ अब सिङ्गल लाइन। ऊ त्यहाँ नवीन अगाडि छ, भिडियो सुटको लागि रहेछ। अघि क्या कमेडी भइदिरहेको के, ब्रिफिङ भइरहेको थियो, साइडमा एकजना अङ्कल आयो होइन, भाइहरू कहाँ ट्रेकिङ जाँदै रे के। अब बनेपा चोक पुग्न लाग्यो है, यहाँबाट अब राइट जान्छौँ, राइट जाने बित्तिकै अलि सिधा गएपछि चाहिँ हामीहरू बनेपा पुग्छौँ। अनि त्यो पछि चाहिँ अब त्यही हो, मेन बाटो नै हो। अब एउटा अगाडि एउटा चोक आउँछ, त्यहाँबाट राइट गयो भने हामीहरू पनौती पुग्छौँ होइन। पनौती पेसानचोक जाने बाटोहरू सबै त्यही हो। हामी चाहिँ त्यहाँबाट नगइकन सिधा नै जान्छौँ। अहिलेसम्म नि बनाएको छैन रहेछ छ्या। सो यहाँबाट लेफ्ट लाग्नु पर्ला। सानो बाटो छ, पानी ट्याङ्की गाडी रहेछ अगाडि। हुन त उठेर चलाउनु मन थियो, तर I'm not comfortable है अहिलेको लागि चाहिँ। राइट साइडमा त पुरा खतरा बनिसक्यो बाटोहरू त, यहाँ चाहिँ पुरा अलिक कच्ची टाइपको रहेछ। ठिक छ, यो रोड बन्यो भने त राम्रै हुन्छ। उता माथि बन्यो जस्तो छ रोड त। ओहो, यो गाडीले चाहिँ अड्काउने भयो क्या हो। ओके ओके, राम्रो बाटो आइयो, राम्रो बाटो आइयो। अलिअलि धुलो उठ्छ, तर नि बाटो चाहिँ दामी बनाएको छ यहाँ। ल पुग्यो जस्तो छ। अब रिजोर्ट मात्रै खोज्नुपर्छ अब।
A few moments later.
An era that saw the rise of the icon, 20 years of Apache. कता हो डाइनिङतिर पुग्छ? भात हाने चिरी पऱ्यो फेरि, भात हान्नु पऱ्यो, चिरी पऱ्यो। डन आयो डन जा मुला भन। त्यो त ए हो, त्यो सिक्लेसको माथि नै माडी भनेर भन्छ क्या कापु चाहिँ।
चितवनमा छ नि माडी हो नि। हुन त तिमीले बिहार भन्यौ नि, म बिहार र नेपालको बोर्डरमै थिएँ कि, त्यहीँबाट मजाले यस्तो देखिरहेको थिएँ।
ए हो,
मै छक्का हो क्या।
यसो मलाई किडन्याप गरेर लग न हेर घुमाउनु।
ए हो।
अँ साँच्चै हो नि?
जाऊँ न एक दिन कतै।
दामी रहेछ। ल तिमी यतै आऊ ल अब काम गर्नलाई।
बाटो पनि कति न नजिक
है तिम्रो माउन्टेन विङ छ त यहाँ। होइन होइन, होटल सार्थी छ उता। हो। सो गाइस अब बल्ल पुगेर ब्रेकफास्टहरू खाइयो। अब एउटा ब्रिफिङ हुन लाग्छ है एओजीको।
नेपालमा पनि एकदम रुचाइएको छ। अब अहिलेको टाइममा आउँदाखेरि अपाचेले त्यति मार्केटमा भनौँ न प्रमोसन वाइज नदेखिए पनि अहिले पनि रगेड बिल्ड होइन, त्यसको कल्ट फलोइङ छुट्टै नै छ। सो नेपालमा पनि त्यति नै राम्रो छाप पार्न चाहिँ अपाचे सिरिज सफल छ। सो आज अब 23 इयर्स एनिभर्सरी हामी मनाउँदैछौँ। इन्टरनेसनल सर्किटमा होइन, त्यस्तै अरू प्लेटफर्ममा चाहिँ रेस गर्ने मौका दिन्छौँ कि। सो त्यहाँ अघि एउटा 48 विनर्स भनेर देख्नुभयो होला। अब रेसमा 48 विनर्स कसरी भन्ने पनि लाग्न सक्छ। अघि मैले अघि अपाचेको प्रडक्ट लाइनअपको कुरा गरेको थिएँ नि।
अगाडि जाउँ न, अगाडि जाउँ न। तल चाहिँ इन्ट्रोडक्सन भइरहेछ फर्स्ट फर्स्ट टाइम राइड गर्नेहरूको होइन, plus second time third time पुरानो मेम्बरहरूको नि एउटा इन्ट्रोडक्सन भइरहेछ। बाइकहरू सबै यतै छ होइन। अब एकछिनमा लन्च गर्न जान्छौँ। लन्च पछि चाहिँ अलिकति एक्स्ट्रा एक्टिभिटिजहरू छ अरे, अनि त्यो पछि चाहिँ हेर्दै जाउँला। अनि सेलिब्रेसनहरू के के छ अरे भनेर भन्दै थियो। ठिक छ, अब म चाहिँ एकछिन बाहिर आएको। क्यामेरामा चाहिँ हिमालहरू चाहिँ देखिरहेको छ कि छैन होला है क्लियरलीसँग, दामी छ।
ल इकादाकी मासु।
Lunch time.
A few moments later.
सेलिब्रेसनहरू हुन्छ अरे, अनि त्यो पछि ब्याक टु होम होला। आज एउटा उता झम्सिखेलमा एउटा इभेन्ट नै थियो, त्यहाँ चाहिँ जान पाइएला जस्तो लाग्दैन मलाई। यो चाहिँ पुरै 20 इयर्स अफ अपाचे है, सबै छ। 2009 2016मा के के लन्च भएको सबै छ यता। ओ अर्को भनेको त फोटोको लागि। ल पिकअपहरू सबै राम्रो छ अरे, टेस्ट राइडहरू हुँदैछ है। अपाचे 160 नयाँ मोडलको।
ढिलो गए अवश्य पुगिन्छ।
ओ त्यही गर्नुपर्छ।
के गर्ने रे?
ए अति गरेर
टाढो बस्ने केटाहरूले।
अब सानोतिनो गेम्स हुन लाग्छ है, गेम्स। ल हाम्रो राका ब्रो, राका ब्रो नि फेल भयो, लिखितमा नि फेल भयो। उतापट्टि। ल अभिषेक ब्रो।
बोक्नु अरे।
डेडलिफ्ट हान रे, डेडलिफ्ट।
डेडलिफ्ट, डेडलिफ्ट।
हो।
चुतिया समझा मेरे को।
स्लो रेस फर्स्ट राउन्ड, तिनजना, सुधीर ब्रो, अभिषेक ब्रो।
अनि जित्नेले चाहिँ युनिटाइडबाट एउटा हेलमेट गिफ्ट पाउँदै हुनुहुन्छ। कुन उहीँ गएर थाहा होला।
थाहा छ, थाहा छ मलाई, थाहा। गो! उजा भन्दैछ। सिस्नेरी, सिस्नेरी, सिस्नेरी।
अरे तेरे जैसे दोस्त हो ना तो दुश्मनों की जरूरत ही नहीं है, तू अकेला ही काफी है।
Helmet cancel.
One eternity later.
So यो इभेन्टहरू सबै सक्यो है। अब चाहिँ हामी जान लाग्यो, 5:30 बज्यो।
हामी चाहिँ अब होटेल सारथीबाट अब निस्केको होइन। अब मार्सलहरू चाहिँ सबै यतै बस्छ अरे, हामीहरू चाहिँ अब ग्रुप चाहिँ मात्रै निस्किन लाग्यो। सो अब यहाँबाट कतै जान्छौँ होला। अब उता माग दाई, अभिषेक, मिलन, म अब कतै चाहिँ बसिन्छ होला एकछिन। त्यसो अब ARE भनेर एउटा नयाँ इभेन्ट चाहिँ आउनु लाग्छ है। त्यो भनेको अपाचे रेसिङ एक्सपिरियन्स। त्यो चाहिँ ज्यान 14 कि त 17मा हुन्छ, ज्यान 17मा हुन्छ अरे। अब त्यसको लागि नि एउटा चाँडै एउटा भ्लग त आइहाल्छ। अनि अर्को भनेको चाहिँ हिमालयन ड्रिफ्टबाट नि एउटा राइड, त्यो नि चाँडै हुन्छ। अलराइट, हामीहरू चाहिँ धुलीखेलमा पुग्यो अहिले। धुलीखेल त्यो मेन ठाउँ भनौँ न। हजुर खोइ यार, अगाडि होला। केटाहरू कुरिरहेको जस्तो छ। सो हामी चाहिँ अहिले धुलीखेलमा है, अब एकछिन ग्यादरिङ गर्दै, अब त भिडियो सुट त गर्दिनँ होला, डाइरेक्ट उता युनि राइड गएर चाहिँ फेरि कन्टिन्यू गर्नु पर्ला। ल केटाहरू सबै यतै छ, धुलीखेल चौक भनौँ न है, यता छ। ल सो let's go है, stay tune guys.
1 hour later.
So बल्ल महालक्ष्मी स्थान सर्भिस सेन्टर पुग्यो। हामीलाई हट लेमन विथ हनी आनन्दले। सुधीर ब्रो है, ल सी you. अब नेक्स्ट विक भेटौँ ल। राइड त्यो भयो भने है।
ए हुन्छ हुन्छ।
ल जाउँ जाउँ जाउँ, ल let's go let's go.
थोरै चिसो खोजिदिन्छु म।
ए ल धन्यवाद।
कतिजना हुनुभयो सर आज?
थियो आज 28। ल दाइ अब नेक्स्ट विक आउनु।
नेक्स्ट विक भेटेला है त।
है। ल ल। So thank you for watching guys, like share and subscribe पनि गरिदिनु होला। अब स्मल एउटा सानो ट्रेकको भिडियो नै आइहाल्छ, इफ प्लानहरू सबै मिल्यो भने गाइज यस सब्सक्राइब गरिदिनु होला। Peace out.